नमस्ते, welcome back to my channel. म जेआर सुरेश भ्लग। के छ तपाईँहरू पनि सबै सन्चै होला, म एकदम सन्चो। आज चाहिँ हामी ट्याक्क लगाएर यहाँ एकछिन खेल्न जानु लाग्यो होइन। आज चाहिँ हाम्रो पढाइ छैन, अनि पढाइ छैन आज चाहिँ हाम्रो। आज यहाँ यसो उँधो खाइ भनेको चाहिँ खेलकुद प्रोग्राम छ एकछिन 2.5 घन्टाको लागि चाहिँ हामी चाहिँ त्यो जानु लाग्यो। ओके, आजको भ्लग चाहिँ साइक्लिङ भ्लग हुँदैन र नर्मल टकिङ भ्लग हुन्छ होइन, मजाले जापानमा। त्यसो हामी जापानमा छ, यहीँ माथि चौरमा हाम्रो चाहिँ घरबाट नजिकै गेम खेलाउने रे भनेर उयो गऱ्यो होइन, त्यही भएर चाहिँ हामी त्यहाँ जानु लाग्यो। सबै टाइममा पुग्नुपर्छ, फेरि हाजिर काटिन्छ क्या। त्यही हो ल। फर्स्ट अफ अल सबलाई होइन एकदम welcome छ मेरो च्यानलमा जेआर सुरेश भ्लगमा। एकदम बवाल तरिकाले हामी चाहिँ अब त्यो जाऊँ। अनि आज टकिङ गर्नुपर्छ, अनि के कस्तो भयो, कता के भयो भन्ने कुराहरू सबै देखाउनु पर्छ होइन। ल अघि मैले गोप्रो मात्रै लिएर आएको छु, अरू केही ल्याएन। अनि त्यही भइहाल्छ, बवाल हुन्छ, त्यहीँ हुन्छ, से हुन्छ, सबै त्यहीँ हुन्छ है। ओके ल, अब त्यहीँ गएर भेटौँ ल। गेम सकेको अवस्था होइन, गेम सकियो, तर अझ चाहिँ कस्तो होइन, गेममा चाहिँ भिडियो गर्नु दिएन क्या, त्यही कारणले अलिकति गाह्रो भयो। अनि भिडियो गरेन होइन, भिडियो गर्न नपाउने भयो। अनि मैले गरेको भिडियोहरू चाहिँ अब निकालेर हाल भन्छ, त्यो त गर्नु मिल्दैन मैले त, त्यही भएर त्यो हो, यस्तो हालत छ कि धुलो धुलो भए घाउ पनि भयो, सबै गेम खेलियो मजाले, तर जित्न सकेन गाइस, सधैँ हारै हार खाइयो। त्यही हो, आजको जिन्दगी यस्तै छ, रमाइलो भयो, जे होस् खुसी लाग्यो। त्यही हो, सब हजुरलाई देखाउन पाएन, त्यसको लागि I'm so sorry, very sorry होइन। अब अर्कोचोटि त अब हुँदैन, यताउता अब कता भयो भने म देखाउने छु। र त्यो सँगसँगै हाम्रो भ्लग चाहिँ छुटाउनु छैन, भ्लग चाहिँ देखाउने छ है। ओके ल, आज ल हामी आजको लागि यति नै बिदा भऊँ होइन। अब योसँग चाहिँ म अर्को भिडियो जोडेर हालिदिन्छु, बबाल हुन्छ। ओके ल, हँ? आज चाहिँ म घरबाट निक्लेको होइन बाहिर। त्यही हो, आज चाहिँ हामी उता जान्छौँ र काममा जानुपर्ने हुन्छ यहाँबाट चाहिँ हामी। आज मौसम देख्न सक्नु यस्तो छ होइन, ट्याक्क ल्याएर बबाल। त्यही हो, सबलाई welcome back to my channel JR Suresh भ्लगमा सबलाई। भनेर त पहिलादेखि भन्थेँ भिडियोहरू त यस्तै नै। त्यो आज चाहिँ हामी काममा जाने हो। आज म साइकलले जाने किनकि पानी परिरह, मौसमहरू यस्तो देख्न सक्नुहुन्छ होइन। त्यो आज हजुरहरूलाई म कसरी जान्छ ट्रेनमा, कुन बाटो जान्छ र कताबाट जान्छ, कसरी राखेर जान्छ, कति लाग्छ भन्ने कुरा म सबै देखाउँछु। त्यो न त्यो राम्रो राम्रो हरियो भएको अहिले चाहिँ। त्यो दिनभरि चाहिँ पानी परेन, अघि एकछिन पानी पऱ्यो। आज हामी चाहिँ गेम त खेल्न गयो होइन, तर त्यो गेम चाहिँ कस्तो भयो भने, हुन्छ नि, भिडियो गर्न पाएन। त्यो अलिकति चाहिँ के भनौँ, भिडियो हाल्नै पाएन न। आज चाहिँ त्यो भिडियो चाहिँ आउँदैन र हामीले भिडियो गर्ने अलिक अनुमति पाएन कि, अनि सबै चिजको अनुमति चाहिन्छ कि यहाँ, त्यसै गर्न मिल्दैन। त्यही कारणले चाहिँ अहिले चाहिँ म ट्याक्कै कामतिर जाँदै हो। जे होस् काम गर्नुपर्छ। मेरो चाहिँ अब बेलुका हुन्छ काम, 5:30 बजीदेखि लगभग 11 बजीसम्म, लास्ट बजीसम्म हुन्छ। अनि आज पानी परेको कारणले गर्दाखेरि चाहिँ एकदम मौसम यस्तो छ, त्यो पानी परेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ ट्रेनमा जान्छु कहिले कहिले, नत्र भने साइकलमा जान्थेँ। साइकलमा गयो भने चाहिँ ट्रेन भाडा बच्छ क्या, लगभग महिनाको 15,000 चाहिँ ट्रेन भाडा आउँछ होइन। म साइकलमा गयो भने त साइकलको महिनामा मैले त 1500, 1500, 15 चोटीमा, 15 चोटी महिनाको लगभग भनेपछि 2000 हाराहारी तिर्छु होला मैले। साइकल पार्किङ गरेको चाहिँ लगभग 2000 हाराहारी तिर्छु र मैले लगभग म 13,000 फाइदा हुन्छ क्या, त्यस्तो गर्छु क्या। हामीले अब सक्दैन नि त सधैँ ट्रेनमा जान त, अब सधैँ ट्रेनमा गएर पनि लास्ट हुने कि, अब कहिले के कहिले के हुन्छ होइन, कहिले ढिलो पुग्छ कि, साइकलमा छिटो पुग्छ क्या, साइकलमा 20 मिनटमा पुग्छ भने ट्रेनमा चाहिँ आधा घन्टा 45 मिनट लागिदिन्छ कि, त्यस्तो हुन्छ कि। ट्रेन कोही बेला आउँदैन होइन, अब त्यस्तै हुन्छ, के गर्नु गाह्रो छ मलाई। ल अब मौसम यस्तो छ है, देख्न सक्नुहुन्छ, बवाल छ मौसम चाहिँ। त्यही हो, हाम्रो चाहिँ यस्तै छ जिन्दगी, लाइफस्टाइल यस्तै चलिरहेको छ, बवाल भइरहेको छ भनौँ जापानको चाहिँ। त्यही हो, अब ट्याक्क युनिफर्म लायो, माथिको चाहिँ कपडा मात्रै लाउँछु, तलको चाहिँ म रेस्टुरेन्टको युनिफर्म लाउँछु होइन। अनि त्यहाँको चाहिँ माथिको टोपी त्यो लाएर च्याप्प छिरिहाल्नुपर्छ अनि काम हानिहाल्नुपर्छ। त्यही रेस्टुरेन्टमा भाँडा हान्ने नै हो। यसो म चाहिँ पहिला पहिला जस्तो भाँडा हान्नु पर्थ्यो होइन, अहिले चाहिँ कम पर्छ भाँडा हान्न चाहिँ। अहिले त भाँडा हान्नु त खाना बनाउँदै खाना बनाउन सक्छु नि त होइन। ओके ल, त्यही हो, म अब स्टेसनतिर पुग्छु होला, देखाइहाल्छु म हजुरहरूलाई बबाल। ओके गाइस, म चाहिँ अब यहाँ साकाको टावरभित्रबाट आइसकेको छैन, अब चाहिँ बाहिर निक्लिनुपर्छ यहाँबाट चाहिँ। त्यही हो, पहिला पहिला चाहिँ ट्रेन चढ्दाखेरि चाहिँ लास्टै झुकिन्थ्यो होइन, कता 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 गइन्थ्यो, अहिले चाहिँ झुकिँदैन लगभग। हामी चाहिँ एरिया मजाले एकदम खतरा छ कि, सबै चिजहरू छ कि यहाँ चाहिँ। भित्र पनि सोरो अन्डरग्राउन्ड पनि सपिङ हलहरू यस्तो हो नि त, यो पुरा अन्डरग्राउन्ड हो क्या, म चाहिँ अन्डरग्राउन्डमा हिँडिरहेको छु होइन। 12-16 एक्जिट नम्बर भने चाहिँ म चाहिँ 13बाट निक्लिने हो, किन म सधैँ हिँड्दा अब थाहा हुन्छ नि त होइन, नत्र भए त अलिकति गाह्रो पर्यो।
13बाट चाहिँ ठ्याक्कै निक्लिन्छ कि है। त्यही हो, आज चाहिँ काममा छिटो पुग्छ होला, तर पनि म बिस्तारै हजुरलाई राउन्डिङ गराएर देखाउँछु होइन। त्यस्तो म खासै घुमिरहन्न घुम्न चाहिँ, तर बेला बेलामा चाहिँ यताउता हिँडिरहन्छु कि। अनि हाम्रो एक्जिट नम्बर 13 14 भनेपछि 13बाट हुन्छ, 12 13 14, 14 घन्टा चाहिँ हामीले एक्जिट नम्बर 13बाट निक्लिनुपर्छ। त्यही हो, सबै कुराहरू यस्तो चाँदीहरू कता पर्छ। त्यो सबै यिनीहरू मजाले कमाउने, सपिङ गर्ने, खाने, हिँड्ने मात्रै हो। हामी यसरी कमाएर जम्मा गरेर यताउता पठाउनु पर्दैन। जस यहाँ चाहिँ गर्मी भइरहेको भित्र चाहिँ यार, अझ घामले दोहोरो खाने एउटा कुरा त होइन। अनि पछिको कुरा भने चाहिँ चिसो अहिले पानी परिरहेको हुँदैन, बट चिसो पनि भइरहेको क्या, त्यो कारणले गर्दा अलिकति गाह्रो हुनसक्छ। It's okay, र पनि एडजस्ट गरौँ हामी, त्यही अनुसार चलेर गराइरहनुहुन्छ होला है। म चाहिँ एक्जिट नम्बर 3बाट निक्लिन्छ, अनि बवाल छ कि अब बाहिर चिसो हुन्छ। यस्तै छ, यस रमाइलो भएर। त्यही हो, यो साकाय भन्छ, देख्न सक्नुहुन्छ। उफ, पानी परिरहेको छ अलिअलि, सबै एरिया देखिरहेको होला नि। अनि यो साका एरिया भन्छ यसलाई चाहिँ। बट क्या ठुल्ठुलो बिल्डिङ छ कि है। हामी चाहिँ अब यहाँबाट ट्याक ट्याक हिँड्दै अनि यहाँ सबै यो सोरुमहरू नि, के के को सोरुमहरू, मजाको सोरुमहरू छ क्या। हुक्काको, गाडीको, यो सेनको सोरुम हो होइन, ब्राउन भन्ने। यो चाहिँ सुजको सोरुम भयो होइन। विदेशहरू नि यहाँ चाहिँ मेन टावर चाहिँ माथिको हो क्या, एकदम खतरा टावर चाहिँ होइन। मौसम कस्तो भइरहेको थियो र म चाहिँ ट्रेनमा आएन त गाडीमा आउँथ्यो, यस्तो हालत खराब भइरहेको छ है। त्यही हो, ल म चाहिँ अब यतै छु होइन। हामी चाहिँ यहाँबाट जानु, त्यहाँबाट मेरो नजिकै पर्छ, तर आज म चाँडै आएको, गएर टेस्ट गर्छु अनि कपडा चेन्ज गर्छु। त्यति बेलामा चाहिँ टाइम भइसक्छ अनि निक्लिन्छौँ। तर जे होस् यहाँ चाहिँ सबै चिजहरू प्रायोरिटी दिन्छ, त्यो राम्रो लाग्छ होइन। अब चाहिँ के भन्ने होइन, यस्तो रोडको बिचमा पनि रुखै रुखहरू यस्तो बवाल छ मजाले। हामी चाहिँ यहाँ सुत्छ, यहाँ सुत्छ ए बवाल देख्दो रहेछ क्यामेराबाट। त्यही हो, हामी चाहिँ यस्तै छ। के भन्ने अब कुराहरू त त्यस्तै छ कुराहरू। अब कुरा गरेर कुरै बढ्ने हो, नगरेर सबै कुराहरू त्यस्तै हुन्छ। तर हामी चाहिँ त्यस्तो कुरा गर्दैनौँ होइन। त्यो होस्, मेरो चाहिँ अहिले युट्युबमा भन्दा फेसबुकमा बढी क्रेज बढिरहेको। Thank you so much Facebook फ्रेन्डहरूलाई पनि होइन। पहिलाभन्दा एकदम राम्रो इन्क्रिज भइरहेको फेसबुकमा चाहिँ। त्यसै गरेर अब युट्युबमा पनि माया सपोर्ट देखाइदिनु पऱ्यो सबैले होइन। एक्चुली फेसबुकको अडियन्सहरूले चाहिँ युट्युबमा गएर चेकआउट गरेर हेरिदिनु पऱ्यो, अनि राम्रो हुन्छ कि यो होस् होइन। दुःख गरेको छु, एक दिन सक्सेस हुन्छ जस्तो मलाई फिलहरू लाग्छ कि। त्यहाँ चाहिँ म चाहिँ मजाले दुःख गर्छु क्या भिडियोहरूमा चाहिँ है। कन्स्ट्रक्सनहरू यहाँ त्यस्तरी बनाउँछ क्या सबैलाई नै, यो ठाउँहरूलाई सबैलाई त्यो गरेर बनाएको हुन्छ क्या, नेपाल जस्तो त्यो बनाएको हुन्न। अनि मेन कुरा भनेको अब त्यही हो, जापानको लाइफ यस्तै छ, काम गर्नुपर्छ। हामी चाहिँ काम गर्न चाहिँ म माथि पहिला यहाँ नजिकै पर्थ्यो, अहिले माथि आएको छ नि त, त्यही भएर। ओ पानी पऱ्यो नि त गाइस यार, मौसम त होइन, पानी आकाश त यस्तो बवाल भयो है। के छैन, बवाल छ, तर पनि रमाइलो भएर, रमाइलो क्या अब थाके होइन, तर पनि काम त गर्नु पऱ्यो। एक दिन काम गरेर लगभग 8-9 हजार गाडा खान्छ मैले चाहिँ होइन। मेरो चाहिँ चिखान धेरै हुन्न, 5 घन्टा हो, 5 दिन गर्नुपर्छ होइन। लगभग महिनाको त्यही 30,000 चाहिँ आउँछ क्या महिनाको भनेपछि 30 30 30 30 दुना 60, 120 अनि चाहिँ 1,30,000 मजाले आउँछ कामबाट चाहिँ। ओके ल, पानी पऱ्यो, आज हाम्रो कुराहरू यतै रोक्नु पर्ला होला। अब सबै कुराहरू भएपछि हामी देखाइहाल्छौँ जापानको यस्तो छ बाबा, तर पछि देखाइहाल्छौँ है। ओके त ल, if you like this video, like, share, comment र सब्सक्राइब गर्नु होला। ज्यादा जस्तो नबिर्सिनु होला होइन। एकदम मनदेखिको म चाहिँ कुनै पनि कुराहरू सर्ट कभर गर्दैन, त्यही भएर चाहिँ मलाई हजुरहरूलाई के सोध्नु मन लाग्यो भने मलाई मजाले सोधे हुन्छ होइन। मन खोजेर पनि म्यासेज र मेसेन्जरमा डाइरेक्ट फेसबुकमा म्यासेज गरे पनि हुन्छ र डाइरेक्ट के अरे टिकटक इन्स्टाग्राममा गरे पनि हुन्छ। सुरेश लामा तमु छ, जहाँ गरे पनि हुन्छ कि, म सबको रिप्लाई दिन्छु होइन। कोही नयाँ छ भने के छ भने सबै सम्झिनु होला। नागोयाभित्र छ भने के को लागि के किन्न, के को लागि के किन्ने नकिन्ने भन्ने कुराहरू मलाई भन्नु होला, म भनिदिन्छु एकदम इजी तरिकाले। त्यही कारणले चाहिँ ओके ल, आजको लागि यति नै। If you like this video, like, share, comment, subscribe गरिदिनु होला। र बाई बाई, जय नेपाल।